नमस्ते, म मिलन फेरि हजुरसँग एउटा सानो भिडियो लिएर आएको छु। मेरो भिडियो त्यस्तो खासै इम्पोर्टेन्ट त केही पनि छैन, र पनि हजुरहरूसँग केही एक दुई शब्द सेयर गर्न चाहन्छु। म पनि आज रुममै बसेको कमसेकम आज 7 दिन भयो। मैले पनि लकडाउनको एकदमै पालना गरिरहेको छु, किनभने लकडाउन उल्लङ्घन गर्नु भनेको हाम्रै लागि एकदमै खतरा हो। त्यही भएर मैले आफ्नो लकडाउन म आफ्नो घरैमा बसेर मैले आफ्नै लागि गरेको छु, मैले ताकि अरूको लागि गरेको होइन। यति बेला विश्वको सबै देशहरू लकडाउनको अवस्थामै छ। हाम्रो देश नेपाल पनि लकडाउनमै छ, आज पनि जारी नै छ, फेरि आजदेखि थपिएको छ। यति बेला विश्वभरि आतङ्क मचाइरहेको कोभिड-19 भाइरसले यति बेला सबै मुलुकहरूलाई पीडा पारिरहेको छ। सबै मुलुकहरूले आफ्नै किसिमको सावधानीहरू अपनाइरहेको छ। हामी आशा गरौँ यो कोभिड-19 विश्वबाट छिटोभन्दा छिटो पत्ता साफ होस्, ताकि यसको पीडा कुनै पनि मुलुकले भोग्न नपरोस्। सम्पूर्ण विदेशमा रहनुभएका मेरो आफन्तहरू, मेरो मित्रहरू, मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो कुरा भन्न चाहन्छु कि आफू सेफ हुनुहोस् सबैभन्दा पहिला। पैसाभन्दा ठुलो आफ्नो स्वास्थ्य होइन। स्वास्थ्य राम्रो छ भने त हामीले केही गर्न सकिन्छ। यदि स्वास्थ्य नै भएन भने हामीले के को लागि पैसा कमाउने? त्यही भएर आफू स्वास्थ्य रहनुहोला अनि त्यस पछाडि मात्रै काम। स्पेसली दुबईमा रहनुभएका मेरा आफन्तहरू र हस्पिटलमा काम गर्नु रहने सम्पूर्ण मेरो आफन्त तथा दिदीभाइहरू र आफन्तजनहरूलाई म यति भन्न चाहन्छु कि मेरो भित्र हृदयबाटै भन्न चाहन्छु कि सबैभन्दा पहिला हजुर सेफ भएर बस्नुहोला अनि त्यस पछाडि काम गर्नुहोला, किनभने पैसाभन्दा ठुलो त काम होइन। अनि स्वास्थ्यभन्दा ठुलो काम होइन। सबैभन्दा पहिला आफ्नो स्वास्थ्य राम्रो हुनुपर्छ, स्वास्थ्य आफ्नो तन्दुरुस्त हुनुपर्छ, त्यस पछाडि मात्रै काम हो। यदि हामी रहेनौँ भने पैसा कमाएर के को लागि? त्यही भएर पहिला आफ्नो सेफ हुनुहोला सबभन्दा मजा राम्रोसँग, अनि त्यस पछाडि काम गर्नुहोला। म यति भन्दै अब म चाहिँ के भन्न चाहन्छु भने अरू हाम्रो सम्पूर्ण भएको विदेशमा रहनुभएको सबै देशमा रहनुभएको आफन्तहरूलाई लास्टमा मेरो हृदयबाटै भन्न चाहन्छु, आफू सेफ हुनुहोला सबभन्दा पहिला, है त। अनि यति भन्दै आज हाम्रो लकडाउन भएको हाम्रो नेपालमा आज सातौँ दिन भएको छ, फेरि पनि 8 दिन थपेको छ हाम्रो सरकारले। तर सरकारको अहिले यो लकडाउन भनेको हाम्रो लागि नै हो, अरू कसैको लागि होइन। तापनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आजसम्म पनि कस्तो छ भने अझैसम्म पनि मान्छेहरू लकडाउन भनेको के हो राम्रोसँग बुझेकै छैन जस्तो लाग्छ मलाई। किनभने मैले यो सामाजिक सञ्जाल म बाहिर निस्केको छुइनँ, किनभने म रुमदेखि बाहिर निस्केको छुइनँ, किनभने लकडाउन भनेपछि त सबैले बुझ्नुपर्छ, यसको पालना गर्नुपर्छ, हाम्रै लागि हो। मैले रुम बसेरै सामाजिक सञ्जाल युट्युबमा विभिन्न किसिमको न्युजहरूबाट मैले हेरिरहेको छु, सुनिरहेको छु। अझैसम्म पनि मान्छेहरू बिहान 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 बेलुका बाहिर निस्किने। हामीले यति हामी सम्झौँ कि हामीले दिनदिनै हामीले नयाँ नयाँ किसिमको सागसब्जी किनेर खानुपर्छ भन्ने छैन। कमसेकम हाम्रो घरमा के छ, हाम्रो रुममा के छ त्यही नै खाउँ। सबैभन्दा पहिला चाहिँ हामी आफू सुरक्षित बचौँ। यति हजुर सब्जी मार्केट जानुहुन्छ बिहान बिहानै, त्यही यति कसैले एउटा कोरोना भाइरस लागेको छ भने हजुरको सम्पूर्ण सिङ्गो परिवार लाग्छ। कमसेकम एक दिन त्यो सब्जी नखाँदा के होला? हामी कमसेकम हाम्रो यो लकडाउनको समयभरि हामीले आफूले नै पालना गर्नुपर्ने हो, ताकि हामीले आफ्नो पालना गऱ्यौँ भने, हामी यो लकडाउनमा हामीले लकडाउनको उल्लङ्घन गऱ्यौँ भने हाम्रै लागि नै हामीले काल निम्ताए जस्तै हो। त्यो भएर सबै दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुपर्ने आवश्यक पर्छ र बुझ्नुपर्ने जरुरत छ। मैले देखेको छु कि आजसम्म पनि देखिरहेको छु, यहीँ हाम्रो यहीँ नजिक वरपर हामीले लकडाउनको अवस्थामा तर मान्छेहरू बिहान बिहानै इमर्जेन्सी सामान किन्नु पर्यो भने जान्छ, तर वास्तवमा के किन्नु जान्छ भने उनीहरूले चाहिँ चुरोट, खैनी, रक्सी देखि लिएर बियर यस्तो किन्नु जाँदछ। हामीले कमसेकम सरकारकोले जुन अहिलेसम्म लकडाउन दिएको छ यसको कमसेकम हामीले पालना गरौँ। 15-20 दिन हामीले जहाँ रक्सी, चुरोट, बियर नखाइ पनि हामी बाँच्न सक्छौँ। तर यति हजुरहरूसँग यति त्यस्तो किन्नु जानुहुन्छ भने, यति त्यहाँ कसैले यति भाइरस उम्चेको छ भने हजुरको एक क्षणको गल्तीले हजुरको सिङ्गो परिवारलाई नै एकदम नराम्रो वातावरण सिर्जना गराउँछ। हजुरहरू यस्तो अवस्थामा यति भइहाल्यो भने, नहोस् भयो भने हजुरहरू सबै हजुरहरू हस्पिटलमा बस्नुपर्ने हुन्छ। त्यो भएर हामीले धेरै दिनको लागि होइन, एकदम थोरै दिनको लागि हो। यस्तो थोरै दिनको लागि हामीले सरकारको कुनै पनि नियम विपरीत काम कसैले पनि नगरौँ, किनभने यो हाम्रो आफ्नै लागि हो। त्यही भएर म हजुरसँग यो पनि बिन्ती गर्छु कि किनभने मैले पनि धेरैचोटि न्युजमै हेरिरहेको छु, न्युजमा देखिरहेको छु, आजसम्म पनि मान्छेले लकडाउनको पालना गरेको छैन कसै कसैले, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले। अनि अर्को कुरा हाम्रो सरकारले जुन अहिले गरिरहेको छ, यो जस्तै गरिब आज काम गरेर बेलुका किनेर खाने हाम्रो निमुखा दाजुभाइ दिदीबहिनीहरूलाई यो एकदमै राम्रो प्याकेज हो। स्थानीय सरकार र हाम्रो सरकार मिलेर एउटा प्याकेज गर्दैछ। यो प्याकेज चाहिँ हाम्रो एकदम गरिब निमुखा आज काम गरेर बेलुका, बिहान काम गर्ने बेलुका किनेर खाने दाजुभाइ हामी छौँ धेरैजना हाम्रो नेपालमा यस्तो गरिब दुःखी छौँ कि उहाँहरूको लागि स्थानीय सरकार र हाम्रो सरकारले छिटोभन्दा छिटो यो प्याकेज चाहिँ को पहल गरिरहेको छ र पनि पहल गर्ने होइन, यसको कानुनी रूपमा छिटोभन्दा छिटो पहल गर्नुपर्छ। यो चाहिँ हामीले पनि सरकारलाई दबाब दिनुपर्ने कुरो हो। यो पनि होस् सबभन्दा छिटो। अनि यति भन्दै मेरो खासै धेरै भन्नुपर्ने थिएन, यही छोटो सन्देशको लागि मात्रै म हजुर अब मैले यसरी बाहिर गएर भन्नु हामी यतिखेरको समयमा हाम्रो पनि अलिकति लकडाउन उल्लङ्घन हुन्छ। त्यही भएर म चाहिँ एउटा घरको एउटा आफ्नै रुममा बसी बसी नै यो चाहिँ मैले एक दुई शब्द चाहिँ म चाहिँ यहाँ हजुरहरूलाई सेयर गर्नु पाएको छु। र हजुर हामी सबैले नै लकडाउनको पालना गरौँ, जुन सरकारको आलोचना मात्रै नगरौँ। हामीले यतिखेर भनेको हामी आफै पनि बाँच्ने कोसिस गरौँ र अरूलाई पनि बचाउँ। यो कुरा चाहिँ हामीले एकदम दिमागदेखि नै सोचौँ, किनभने यो धेरै दिनको लागि होइन, सिर्फ थोरै समयको लागि नै हो। किनभने यो हाम्रो आफ्नै लागि, यति हाम्रो मुलुक पनि, यति हाम्रो मुलुक भोलि पर्सिको अवस्थामा अरू जस्तो इटाली जस्तो, चाइना जस्तो भयो भने हामी त्यो अवस्थामा के हुन सक्छौँ? त्यो भएको कारणले चाहिँ हामीले चाहिँ हामी आफै बुझौँ र हामी पनि सेफ हौँ र हाम्रो घर परिवार सेफ गरौँ र हाम्रो देश पनि सेफमा राखौँ, देशलाई पनि बचाउँ। यो एउटा हाम्रो सबैभन्दा ठुलो हामी सम्पूर्ण आम जनताले गैर जिम्मेवारी लिनुपर्ने कुरो हो। त्यही भएर मेरो यति भन्दै मेरो एक दुई शब्द यहीँ नै टुङ्गाउन चाहन्छु। यदि हजुरहरूले मेरो भिडियो मन पराइदिनु भयो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सेयर गरिदिनु होला, अनि पक्कै पनि सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज। हजुरहरूले मेरो भिडियो हेरेर मेरो कहाँ गल्ती छ त्यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला। म हजुरहरूको कुनै पनि कमेन्टलाई म स्वीकार्न चाहन्छु। हस् त, नमस्ते। यति भन्दै म फेरि आज यो मेरो भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्कोचोटि आउनेछु है त। त्यतिको लागि नमस्ते।